सार्वजनिक लेखा समितिमा सांसदहरूबीच चर्काचर्की भएको छ। सिंहदरबारमा बुधबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरण सम्बन्धी स्थलगत अध्ययन उपसमितिको प्रतिवेदनमाथिको छलफलमा सत्ता पक्ष र विपक्षी दलका सांसदहरूबीच भनाभन भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सत्ता पक्ष तथा नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली र एमाले सांसदहरूले फरक प्रस्ताव राखेको भन्दै अन्तर्राष्ट्रिय परम्परा अनुसार जुन पार्टीको प्रधानमन्त्री हुन्छ सोही दलको सभापति लेखा समितिमा हुन नहुने विषय उठाए।
के उपसमिति अब बनाउनु पर्ने कुनै कारण छैन, किनभने उपसमितिले ल्याएको पुरा आग्रह र पूर्वाग्रह, कसलाई बचाउनु पर्ने कसलाई फसाउनु पर्ने आरोप लाग्ने गर्दो रहेछ। यति पक्ष यति चाहिँ पर या चाहिँ फरक मतको कुरा त यहाँ मान्य गोकुल बास्कोटाको उहाँ पनि समितिमा नाम त भन्नु मन थिएन, उहाँ चाहिँ पछि चाहिँ के भन्नु भने पछि हामीले यहाँ सुन्यौँ, उहाँको चाहिँ अझै थप मेरो चाहिँ पूरक नै कुरा हो भन्दा त्यहीसँग चाहिँ हाम्रो तारा लामा मान्यज्यूको चाहिँ फरकै जस्तो देखेँ मैले। तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ।
त्यही क्रममा एमालेका सांसद गोकुल बास्कोटाले समितिमा सबै सांसदको हैसियतमा रहेको भन्दै एमालेको नाम लिएकोमा आपत्ति जनाएका थिए। एमालेबाट गोकुल बास्कोटा र योगेश भट्टराईले आक्रोश पोखिरहँदा एकीकृत समाजवादी पार्टीका सांसद प्रेम आले र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि आक्रोश जनाएका थिए।
कुरा तपाईँ राख्नुहोस्।
ए मान्यज्यू,
अनि एमाले भएर म बोले हो त,
होइन
तपाईँले भने त त्यही हो नि।
होइन होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोडिदिनु यो विषयमा।
अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
ए ए
होइन, के डिक्टेट गरे? ल ल,
ए ए मान्यज्यू,
भ्यान्डालिजम हुन्छ।
ए मान्यज्यूहरू एकछिन न।
साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले मञ्जु खाँडलाई भैरवा विमानस्थल छानबिन उपसमितिको संयोजक बनाएकोमा प्रश्न उठाएपछि शाह र खाँडबीच पनि एकछिन टकरावको अवस्था निम्तिएको थियो। मञ्जु खाँडले आफू कुनै कारवाहीमा नपरिने अपराधी भनेको भन्दै शाहको अभिव्यक्तिप्रति चर्को आपत्ति जनाएकी छन्। बिहिबारको लेखा समितिको बैठकमा पनि एकछिन तनावपूर्ण अवस्था निम्तिएको थियो। माओवादी सांसद अमनलाल मोदीले आफूहरूलाई समितिमा बोल्न प्रतिबन्ध गर्न नपाइने भन्दै बोलेपछि समिति सभापति ऋषिकेश पोखरेलले मोदीले दैनिक मिडियामा चर्चा कमाउनलाई र समितिको बैठक बिथोल्न पूर्व योजना सहित बोल्ने गरेको भनेपछि पोखरेल र मोदीबीच चर्काचर्की परेको थियो।
हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्ने पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्नु
यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त।
यस्तो अपव्याख्या नगर्नुहोस्। त्यो छ त
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहुन्जेलसम्म, तपाईँ रहुन्जेलसम्म प्रमुख प्रतिपक्ष हामी रहुन्जेलसम्म हामी सत्ता पक्षको भने बोल्दैनौँ, एकछिन एकछिन बोलाउँछु।
होइन, तपाईँलाई केही चाहिएको होइन।
प्रमुख प्रतिपक्ष रहुन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नाता होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नुहोस्, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँले एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? विविध समस्याहरूको सार्वजनिक प्रसारणमा यो कुरा गर्नुपर्छ अब जहिले पनि।
हुन्छ ल, अर्को बैठकमा गरौँला मान्यज्यू, सार्वजनिक बैठक अर्को दिन गरौँला।
ल धन्यवाद।
तपाईँले यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ।
मैले बोलिरहेको छु एउटा कुरा के रहुन्जेलसम्म बोल्छ, रहुन्जेल हामी प्रतिपक्ष रहन्छ।
प्लानिङ नै हो, तपाईँ प्लानिङ नै हो सधैँ। तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस् न, कुरा गर्नुहोस्।
तपाईँले केही भनेको छैन मैले, होला मलाई पनि त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ।
प्रतिनिधि सभा अन्तर्गतका समितिका बैठकहरूमा सहभागी भएका सांसदहरूले कुनै पनि दलको प्रतिनिधित्व नगरी स्वतन्त्र भएर विषयमा छलफल गर्नुपर्ने हो। तर छलफलको विषयलाई विषयान्तर गर्दै सांसदहरू राजनैतिक दलप्रति पूर्वाग्रही साधेर समितिको बैठकमा हात हालहालकै अवस्थामा उत्रिने गर्छन्।